संस्कृतिमा आला बनाएको।
यति होला त हुन्छ।
मामाको तीनजना दिदीबहिनीहरू।
हामीले पनि लगाइदिउँ है।
तपाईँले
अनि गाडी उहाँ चोकसम्म। पछि अरे।
अब हाम्रो संस्कार र संस्कृति अनुसार यो धनुकाँड फ्याँक्ने कार्यक्रम छ। ठुलो छोराबाट कार्यक्रम सुरु हुँदैछ।
यो सबैभन्दा अगाडि यो दाजुभाइको टिम छ भने सेकेन्डमा फेरि दाजुभाइले पार्थिव शरीरलाई उठाएर यसरी लैजाँदै हुनुहुन्छ।
ओ कपुर अशोक
होइन, गाडीमा
बोक्ने क्या बोक्ने हिँडाउँछ। छिटो हिँडौँ त छिटो।
हाम्रो संस्कार र संस्कृति अनुसार यसरी हाम्रो पार्थिव शरीरलाई लैजाने चलन छ। ल, हाम्रो सम्पूर्ण शमशान घाटमा जाने हाम्रो मलामी, जिउँदोमा जन्ती मुर्दामा मलामी भन्ने एउटा हाम्रो परम्परा र संस्कृतिले गर्दा अझै यो अमर राख्न पर्छ भन्ने हाम्रो एउटा धारणा हो।
सबैजनाले एक कुन्टा ढुङ्गा लिएर आउनु होला है। ढुङ्गा ढुङ्गा एक कुन्टा ढुङ्गा लिएर आउनु होला।
हाम्रो गुरुङहरूको खोलातिर होइन, डाँडातिर लाने चलन हुनेछ। त्यो डाँडातिर लगेर अब जेसिबीले सफाइ गर्दैछ, त्यसपछि हाम्रो खाडल खन्ने कार्यक्रम हुन्छ। ल गाइज, अब जेसिबीले पहिलो डोब यो खाडल खन्नको लागि बनायो भनेपछि अब डोब बनाउने कार्यक्रम सुरु भयो। यो हाम्रो जिन्दगीको अन्तिम पग।
कपडाले चारैतिरबाट बारेर कपडाहरू निकाल्दैछौँ।
के हो के अरे होइन चोखो भागको
लगाइदिनु।
अलि तलबाट समात्दै।
ल, हाम्रो अब अन्तिम अन्तिम भइरहेछ हाम्रो कार्यक्रम भनेपछि।
पुगेन यो रके डब मिलाउनु। यो अब यो निकाल्न पर्यो होइन। एकछिन एकछिन।
ल मान्छे उचाल त। टाउको छोप, ज्यान छोप त, हात छोप, तिमीले गुन्द्री तान्नु।
गुन्द्री निकाल्न गुन्द्री।
जीवनले गुन्द्री तान्नु।
एकजना गुन्द्री तान, अब माथि फालिदियो। अलि उता भाग्नु त। ल फल।
यथास्थानमा खडा भएर सुनिदिनको लागि अनुरोध गर्दछु। यहाँ हाम्रो कपिलवस्तु गुरुङ समाजका अध्यक्ष श्री लेमबहादुर गुरुङज्यू, भद्र भलादमी सबै आउनु भएको छ। हाम्रो यहाँ अध्यक्षता प्लस आसन ग्रहणको कुनै पनि कार्यक्रम हुन्न, त्यसमा सबैले केही दुःख नमान्नको लागि अनुरोध गर्दछु। अब म कार्यक्रमतिर सुरु गर्न गएँ। पहिला स्थायी ठेगाना 5 नम्बर प्रदेश अर्घाखाँची जिल्ला सीतापुर गाविस वडा नम्बर 7, हाल शिवगङ्गा नगरपालिका वडा नम्बर 2 खलाचोर घर भई 42 साल वैशाखमा बसाइसराई गरी हाल 5 नम्बर प्रदेश कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 7 पहिला डाँडामा आउनुभएको थियो। त्यसपछि घेरुवा बनगाईमा बसोबास गर्नुभएको थियो। बाबा लीलबहादुर गुरुङ र आमा खिमा गुरुङको कोखबाट 4 भाइ छोरा 3 बहिनी छोरीको कान्छा छोरा नवराज गुरुङको 2008 साल वैशाख महिनाको 3 गतेको दिन जन्म भएको थियो। उहाँ भारतीय सेना 45 गोर्खा राइफल्समा 26 साल सर्भिस गरी हनेरी नायक सुबेदार पदमा पेन्सन आउनुभएको थियो। उहाँको एकदमै राम्रो ड्युटी यो कम्पनी हल्दार मेजर, क्वार्टर मास्टर, प्लाटुन हल्दार जस्तो राम्रो र ठुलो पद ड्युटी गरेर सही सलामत 26 सालमा पेन्सन घरमा आउनुभएको थियो। 2083 साल वैशाख महिनाको 12 गतेको दिन उहाँले 75 वर्षमा हामीहरूलाई चटक्कै छोडेर जानुभयो। हाम्रो गुरुङ परिवारमा आकाशमा बादल छाए जस्तो भएको छ। जन्मपछि एकपटक प्राणी भइसकेपछि मृत्यु अवश्य हुन्छ। मामाको परिवारमा श्रीमती निमकला गुरुङ, 2 छोरा विजय गुरुङ, अशोक गुरुङ, 2 बुहारी धनु गुरुङ, मिठु गुरुङ, एक छोरी सीता गुरुङ अहिले हाल अमेरिकामा हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। ज्वाइँ हर्मन गुरुङ, नाति 3 जना, नातिनी 1 जना। अझै पनि हाम्रो मामाको परिवार यति धेरै हुनुहुन्छ। उहाँको माया, स्नेह र मार्गदर्शन सधैँ हाम्रो मनमा जीवित रहनेछ। अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। शोकाकुल परिजनप्रति हार्दिक संवेदना। हजुरको सम्झना सधैँभरि अमर रहनेछ। धन्यवाद। सम्पूर्ण उपस्थित हुने महानुभावहरूलाई 1 मिनट मौन धारण गर्नको लागि जस जसले टोपी लगाउनु भएको छ टोपी खोल्नको लागि अनुरोध गर्दछु। सायद गुरु धन्यवाद। पितृभोजको लागि उपस्थित सम्पूर्णलाई 16 गते बुधबारको दिन यसैलाई निम्तो स्वीकार गर्नुहोला, किनकि हाम्रो गुरुङहरूको चलनमा कसैलाई कार्ड बाँड्ने र निम्तो गर्ने चलन हुँदैन। आफूले जानेर यो पितृभोजको लागि 16 गते बुधबारको दिन सम्पूर्ण उपस्थित महानुभाव बुद्धिजीवी वर्गलाई अनुरोध गर्दछु। हाम्रो 10:30 बजेबाट हाम्रो पितृभोज कार्यक्रम हुनेछ। उपस्थित हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद।
ल
हाम्रो अब अन्तिम बिदाई हुँदैछ। ल हाम्रो बनगाई गुरुङ समाजबाट यो सहयोगको कार्यक्रम छ। यहाँ हाम्रो चलन चल्ती अनुसार यो सफ्ट ड्रिङ्क मात्र नभएर हार्ड ड्रिङ्क पनि लिन सकिन्छ। यी हाम्रो ज्वाइँले यस्तो लिएर हिँड्नु भएको छ, कोही इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुन्छ। दाइ, रात परेको कारणले गर्दा हामी छोटा हात्ती, बाइक र आफ्नो आफ्नो गाडीमा यसरी जाँदैछौँ। यो घरमा आइपुगेपछि धुवा र सुनपान लिनुपर्दो रहेछ। लगाइ हाम्रो आजको पहिलो दिनको कार्यक्रम समाप्त भयो। यो समाप्त र दुःखको घडीलाई मैले यहीँ क्लोज गर्न गएँ। फेरि अघिल्लो दिनको पार्ट 2 बनाएर भ्लग बनाउँछु।